म कार्यक्रम प्रस्तुता विशाल बुढाथोकी म यतिखेर कार्यक्रम प्रतिभा प्रस्तुतमा उपस्थित भइसकेको छु र हामी सधैँ यो कार्यक्रममा जुन व्यक्तिमा प्रतिभाहरू हुन्छ त्यो व्यक्तिलाई आफ्नो प्रतिभाहरू प्रस्तुत गर्ने एउटा जमर्कोलाई लिएका छौँ र जुन व्यक्तिले आफ्नो प्रतिभाहरू भएर पनि प्रस्तुत गर्न पाएको छैन त्यस्ता व्यक्तिहरूलाई प्रस्तुत गर्ने एउटा हाम्रो यो मुख्य उद्देश्य रहेको छ। र यतिखेर हामी यस्तै प्रतिभावान व्यक्ति अथवा मलाई लाग्छ मेरो विचारमा उहाँ पनि सायद प्रतिभाहरू हुन्छन् होला जस्तो लाग्छ मलाई। र यतिखेर हाम्रो माझमा हुनुहुन्छ हाम्रो कैलालीबाट पाल्नुभएका लाेकेश सञ्जालजी यतिखेर हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
कस्तो सक्नुहुन्छ लाेकेशजी?
एकदमै ठिकै छ भनौँ,
लाेकेशजी आरामै हुनुहुन्छ?
एकदमै आरामै छु, आरामै छु, ठिकै छ भनौँ।
हजुर, अनि हाम्रो यो कार्यक्रमलाई कतिको माया गर्नुहुन्छ नि तपाईँले?
सर, अब यो कार्यक्रम मैले सुन्न लागेको पनि लगभग लगभग धेरै नै भयो होइन, हेर्न लागेको अनि यसको बारेमा विचार र यसको बारेमा बुझ्न लागेको धेरै नै भयो।
हजुर सर,
जहाँसम्म मलाई लाग्छ, अब जस्तो पनि हामी जस्तो व्यक्तिहरू हुनुहुन्छ होइन, धेरै व्यक्तिहरू हुनुहुन्छ म जस्तो होइन, उहाँहरूले यो माध्यमद्वारा होइन तपाईँको टेलिभिजनमा अर्थात् तपाईँको कार्यक्रममा आएर धेरै व्यक्तिहरू अगाडि बढ्ने परिणति देखिराखेको छु मैले।
हजुर कार्यक्रममा
त्यही हो, राम्रो लाग्छ मलाई।
अनि हामी अब दर्शकवृन्दहरू आज हाम्रो कार्यक्रममा यतिखेर कैलालीबाट पाल्नुभएका लाेकेश सञ्जालजी हाम्रो माझमा हुनुहुन्छ। उहाँका के कस्ता प्रतिभाहरू छन् अब हामी हेर्नेछौँ र यो कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। लाेकेशजी, तपाईँलाई स्वागत छ हाम्रो यो कार्यक्रम प्रतिभामा।
Thank you sir, thank you, thank you sir, thank you.
best of lock भन्न चाहन्छु। अब हामी कति पनि ढिला नगरेर यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अनि लाेकेशजी, तपाईँलाई यो कार्यक्रममा हामीले तपाईँलाई स्वागत गऱ्यौँ, हजुर तिमीलाई सरी तपाईँलाई आज यहाँ निम्त्यायौँ र तपाईँलाई के कस्ता किसिमका प्रतिभाहरू अनि तपाईँ कस्तो किसिमको गीतहरू गाउनुहुन्छ नि?
सर, अब गीतहरू भन्दाखेरि अब प्रतिभाहरू होइन, एउटा कस्तो लाग्छ भन्दाखेरि मलाई होइन, अब प्रतिभा भन्दाखेरि अब आफ्नो मनभित्र लुकेका ती कुराहरूलाई निकाल्नु जस्तै हो।
हजुर
तर त्यस्तो केही पनि छैन सर, म त्यति धेरै आफू ठुलो हुँ जस्तो पनि लाग्दैन मलाई। र मलाई चाहिँ म चाहिँ अब सामान्य गाउँघरमा रमाइलोको लागि गाइने, रोदी घरमा अब वनपाखामा गएर गाइँदाखेरि जस्तै गाउँसम्म हामीहरू अब भनिन्छ नि, अब त्यस्तै अब रमाइलोको लागि गाइने गीतहरू लोकदोहोरी र अलिकति रोमान्टिक पाराएर अनि मार्मिक पाराको गीत चाहिँ मलाई पर्छ सर होइन।
हजुर
आधुनिकमा चाहिँ आधुनिक त्यति साह्रै लागिसकेको चाहिँ छुइनँ, बिस्तारै बिस्तारै लाग्ने प्रयासमा चाहिँ म धेरै नै छु। अनि मैले बाँसुरी पनि हल्का हल्का कता कता ट्राई गरेँ जस्तो लाग्छ है, बाँसुरी पनि आउँछ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर सर। अनि सर तपाईँलाई जुन यो भन्नुभयो तपाईँले त्यसको एकदम मन पर्यो मलाई। र तपाईँले हामीबाट के कस्तो किसिमको आशा राख्नुहुन्छ नि? तपाईँको जुन आज हामीले तपाईँलाई यो कार्यक्रममा स्वागत गऱ्यौँ, निम्त्यायौँ र तपाईँले आज जुन तपाईँको प्रस्तुति हो यो तपाईँलाई कस्तो गरेर तपाईँले यो हाम्रो मिडियामा प्रस्तुत गरिदिनुहुन्छ जस्तो लाग्छ नि हाम्रो लोकेशजीलाई?
सर्वप्रथम त मलाई यो कार्यक्रम एकदमै धेरै मनपर्ने कार्यक्रम हो।
हजुर
अब मैले चाहिँ अब यहाँ आएर अब मैले के प्रस्तुत गर्ने, कसरी गर्ने, अब कुन तरिकाले गर्ने भन्ने कुरा चाहिँ त्यति धेरै मलाई थाहा पनि छैन है। म पहिलोचोटि आउँदैछु।
हजुर सर,
अब तपाईँहरूसँग कुरा गर्दाखेरि अब कता कता मुभीहरूमा अब कता कता हजुरहरूलाई देखेको थिएँ, तपाईँहरूसँग एक्कासी प्रत्यक्ष रूपमा कुरा गर्दाखेरि चाहिँ मलाई अलिकति
धन्यवाद लाेकेशजी। तपाईँले जुन किसिमको हामीबाट आशा गर्नुभएको छ तपाईँको प्रतिक्रियाको लागि तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
अलिकति अगाडि
अब हामी कति पनि ढिला नगरेर आजको यो कार्यक्रम प्रतिभा प्रस्तुत कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु।
अगाडि।
र लाेकेशजी, तपाईँ अब कार्यक्रमको लागि तयार हुनुहुन्छ?
एकदमै तयार छु निसन्देह।
अनि तपाईँ पहिला चाहिँ कुन किसिमको गीतहरू राख्न चाहनुहुन्छ नि? गीत कुन किसिमको गीत राख्न चाहनुहुन्छ तपाईँले?
अब सर, मैले चाहिँ अब कुन किसिमको गीत राख्नु भन्दाखेरि आजभोलिको एकदम अत्यन्तै चर्चित गीत एउटा छ होइन, प्रकाश सरको दाइले गाउनुभएको छ।
हजुर हजुर सर, हजुर।
म त्यो गीतलाई चाहिँ यहाँ राख्न चाहन्छु, एकदम रोमान्टिक।
ल लाेकेशजी, तपाईँ स्टार्ट गर्न सक्नुहुन्छ, तपाईँ गीत अगाडि बढाउन सक्नुहुन्छ।
लोकेश दाइ।
सुन्नुहोस् है। हे भेट भयो झमक साझमा राख्छु तिमीलाई यो मनको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। धन्यवाद।
एकदमै मिठो स्वर रहेछ हाम्रो लोकेशजीको। मैले अघि नै उद्घोष गरिसकेको थिएँ, एउटा प्रतिभावान व्यक्ति एकदमै राम्रो स्वर छ भन्ने मलाई अघि नै लागिसकेको थियो र उहाँले एकदमै मिठो, एकदमै मार्मिक, एकदमै चर्चित गायक हाम्रो प्रकाश सपुतको गीत उहाँले गाउनुभयो। र लोकेशजी, अब तपाईँले अर्को गीत पनि सुनाउन सक्नुहुन्छ, तपाईँको मनमा आएको गीत सुरु गर्न सक्नुहुन्छ लोकेशजी?
करिब करिब एक वर्ष अगाडि चाहिँ लास्टै निकै चर्चामा आएको, देश विदेश नै पुरा थरथर कामेको गीत एउटा छ हाम्रो यो प्रकाश सपुत दाइले नै गाउनुभएको छ, बोल माया।
हजुर सर,
त्यो चाहिँ मैले यसमा मैले प्रस्तुत गर्न चाहन्छु।
बोल माया गाउन सक्नुहुन्छ।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरामीको मुलुकमा कसले दिला पानी, परदेशीको हुँदैन भर, हे भरै फर्किने आश मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे एक मुठे सास मात्रै। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कसो भइगयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र।
स्टार्ट।
जवाब देऊ प्यारा एक वचन पनि बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
स्टार्ट। एकदमै राम्रो गीत गाउनुभयो लोकेशजी, एकदमै मलाई रमाइलो पनि भइरहेको छ। मेरो मनमा अलि म गहिरिए जस्तो लागिरहेको छ तपाईँको यो स्वर सुन्दा। हाम्रो जसरी प्रकाश सपुतले गीत गाएका थिए त्यसै गरी तपाईँको तलमाथि केही छैन जस्तो लाग्छ मेरो विचारमा। एकदमै
है सर, अब तल माथि त भन्न मिल्दैन, अब उहाँ भनेको गायक हो, हामी भनेको अब।
होइन सर, तपाईँको प्रयास एकदमै राम्रो छ, एकदमै स्वर पनि मलाई मन पर्यो है, एकदमै मन परेको छ लोकेशजी।
Thank you sir है, thank you
अब हामीसँग समय पनि धेरै छैन, तपाईँ अर्को गीत पनि सुरुवात गर्न सक्नुहुन्छ लोकेशजी।
सर. म गीत चाहिँ एकछिन पछि प्रस्तुत गरौँला होइन, अहिले चाहिँ मैले चाहिँ एउटा सानो बाँसुरीको प्रस्तुत राख्न मन लागिराखेको थियो है।
हजुर सर। ए निकै नै राम्रो। उहाँ एकदमै मैले अघि नै भनिसकेको थिएँ, प्रतिभावान व्यक्ति मैले भनेर अघि नै उद्घोष गरिसकेको थिएँ र उहाँमा एउटा गायन प्रतिभा मात्र नभएर उहाँ एउटा बाँसुरी भनिन्छ व्यक्ति एउटा उहाँले पनि एउटा जुन किसिमको प्रयास गर्नुभएको छ, उहाँको मानिसले जबसम्म सङ्घर्ष गर्दैन नि तबसम्म ऊ सफलताको शिखरमा पुग्दैन। त्यसै गरी उहाँले जुन किसिमको प्रयास गर्नुभएको छ उहाँको प्रयासलाई म सम्मान गर्न चाहन्छु। लोकेशजी, तपाईँले बाँसुरी बजाउन सक्नुहुन्छ?
हस्, धन्यवाद।
बाँसुरीको धुन सुनाउनु भयो हामीलाई। लोकेशजी, यस्तै अरू कुनै गीतमा तपाईँले बाँसुरी अरूमा केही तयारी गर्नु भएको छ?
एक मिनट सर, है त तयारी छ भने
तपाईँले मलाई चाहिँ एकदमै मनपर्ने गीत म तपाईँलाई भन्छु, तपाईँले त्यसमा गाइदिन सक्नुहुन्छ?
एक मिनट सर, एक मिनट सर, भन्नुहुन्छ भने
लोकेशजी, त्यो छ नि धरती कुनको आकाश सुनकै हो,
सही धरती धरती कुनको आकाश चिन्को हो sir.
हजुर, जुनी जुनी म त तिम्रै हो भन्ने गीतमा कृपया गाइदिनुहुन्छ कि, सरी बाँसुरी बजाइदिनुहुन्छ कि?
Okay, thank you. Okay sir, thank you. Start गरेँ तपाईँलाई।
हजुर सर, सुन्नु,
Thank you sir.
एकदमै मिठो गीत गाउनुभयो तपाईँलाई, मलाई साह्रै नै खुसी लागेको छ लोकेशजी। र अब तपाईँले अरू कुनै गीतहरूमा बाँसुरीको धुन?
यसमा भने एकछिन सर है, म यसमा भने अलिकति सरी भन्न चाहन्छु, किनकि मैले अब त्यही समस्याको कारणले बाँसुरी चाहिँ अनि त्यति धेरै बजाउन अलिकति गाह्रो भइरहेको थियो, अलिकति बिग्रिरहेको थियो, तपाईँले पनि सुनिराख्नु भएको थियो होला होइन।
हजुर सर,
अलिकति भनौँ न अब समस्याको कारणले अलिकति गाउन सकिरहेको छैन।
उहाँ शारीरिक अवस्थामा अलिकति मौसम पनि त्यस्तै छ, अहिले गर्मीको अवस्था चलिरहेको छ, हाम्रो मौसम पनि दिन प्रतिदिन परिवर्तन भइरहेको छ, त्यसै कारणले होला उहाँको प्रतिभा उहाँले अझै राम्रोसँग प्रस्तुत गर्न सक्नु भएको छैन। र अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर आइपुगेका छौँ दर्शकबिनहरू। र अब हामी अन्तिममा एउटा उहाँको गीतलाई सुनेर हामी आजको कार्यक्रमबाट अन्तिम अन्तिमतिर लाग्न चाहन्छौँ। लोकेशजी, अब हामी अन्तिम अन्तिमतिर छौँ, तपाईँ अब सुरुवात गर्न सक्नुहुन्छ आजको अन्तिम गीत
पक्कै पनि अन्तिम अन्तिमतिर छौँ हामीहरू है।
हजुर
ठिक छ, म हजुरलाई एक दुई गीत फेरि पनि म सुनाउन चाहन्छु, म स्टार्ट गर्छु है त।
सुनाउन सक्नुहुन्छ लोकेशजी?
बन्द भयो बोली चाली रिसाएर हो कि, हे बन्द भयो बोली चाली रिसाएर हो कि, शङ्का लाग्छ माया अन्तै मिसाएर हो कि, राम्रो नि छैन म नराम्रो नि होइन, राम्रो नि होइन म नराम्रो नि छैन, आज भोलि मायाले आँखै लगाउँदैन, ओ आज भोलि मायाले आँखै लगाउँदैन।
राम्रो नि छैन, राम्रो नि छैन।
Thank you.
एकदमै राम्रो गीत गाउनुभयो लोकेशजी, मलाई साह्रै खुसी लागिरहेको छ। फेरि पनि तपाईँ अर्को गीत जोड्न सक्नुहुन्छ लोकेशजी?
अब सर अर्को गीत भन्दाखेरि होइन,
अब अन्तिम गीत गाउन सक्नुहुन्छ तपाईँले?
अब अन्तिम गीत पक्कै पनि अन्तिम गीत गाउँछु। मलाई एकदमै मनपर्ने गायक हुनुहुन्छ हाम्रो मेक्सम ख्याति, जो दाङमा घर रहेको छ, उहाँको गीत गाउन चाहन्छु है त।
लेक्सन ख्याति भन्नुभयो है, गाउन सक्नुहुन्छ लोकेशजी तपाईँले?
हजुर सर। ऋतु राजनी मन कति होला सँगसँगै बस्ने मन, रुँदै रुँदै तिम्रो सार छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो लोकेशजी, एकदमै मन पर्यो तपाईँको।
हस्, thank you,
तपाईँलाई पनि जुन किसिमको मन परेको थियो गायक, मलाई पनि निकै नै मन परेको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम तर्फतिर लम्किरहेका छौँ र तपाईँले जुन किसिमको आजको हाम्रो कार्यक्रम प्रतिभा प्रस्तुतमा आएर हामीलाई सहयोग गर्नुभयो र हामीलाई मात्र होइन कि तपाईँले जुन आजको यो कार्यक्रमलाई माया गरिदिनु भयो, हाम्रो निम्तोलाई तपाईँले स्वीकार गरेर तपाईँ कैलाली जस्तो एउटा टाढाको दूरीबाट तपाईँ कोहलपुरसम्म आइदिनु भयो, मलाई एकदमै खुसी लागेको छ। म मात्रबाट नभएर हाम्रो सम्पूर्ण परिवारबाट म तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा तपाईँले यस्तै यस्तै प्रतिभाहरू रच्नुहोस्, हामी तपाईँका प्रस्तुतिहरूलाई तपाईँ देखाउनेछौँ भन्ने विश्वासका साथ हाम्रो लोकेशजीलाई हामी आजको यो कार्यक्रमबाट बिदा गर्न चाहन्छु।
thank you sir, thank you.
त्यो बिदा गर्नुभन्दा अगाडि म त लोकेशजीलाई आजको यो कार्यक्रम सम्बन्धी केही आफ्ना भनाइ राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। लोकेशजी।
धन्यवाद सर, तपाईँ पनि अब यस्तो राम्रो कार्यक्रम सञ्चालन गरिराख्नु भएको रहेछ, मलाई पनि लास्टै धेरै नै मन पर्यो होइन।
हजुर,
अब मन नपर्ने त कुरै भएन, जब कि जुनसुकै व्यक्तिले पनि अब यहाँ आएर आफ्नो कलाहरू प्रस्तुत गर्न पाउँछ। Thank you sir, मलाई पनि बोलाएर यस्तो गर्मीको समयमा बोलाउनु भयो, मलाई पनि आफ्नो प्रतिभा प्रस्तुत गर्ने समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यस्तै म जस्ता धेरै कलाकारहरूलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने आशा र विश्वासका साथ अहिले म बिदा हुन्छु। हस्, धन्यवाद सर, फेरि भेटौँ।
ल धन्यवाद लोकेशजी। र आज यतिखेर हाम्रो माझमा पाल्नु भएको थियो कैलाली जिल्लाबाट पाल्नुभएका लाेकेश सञ्जालजी हाम्रो माझमा हुनुहुन्थ्यो।
I love you, I love you भन्नु।
उहाँले एकदमै मार्मिक, एकदमै राम्रो बाँसुरीको धुन सुनाएर दर्शकवृन्दहरू हाम्रो माझबाट गइसक्नु भएको छ र उहाँको जुन किसिमको यो प्रतिभा छ, उहाँको प्रतिभालाई तपाईँले सम्मान गरिदिनुहुनेछ भन्ने म विश्वासका साथ म यो कार्यक्रम प्रस्तोता विशाल बुढाथोकी पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, जय जय सङ्गीत, जय प्रतिभा।